नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। हजुरहरूलाई नयाँ भिडियो लिएर नयाँ जानकारीको साथमा फेरि आइसकेको छु। त्यो के हो भन्दाखेरि मैले टिकटकमा पनि देखाइसकेँ त्यो भिडियो, हजुरहरूलाई अरू फेसबुक पेजमा पनि देखाइसकेको छु मैले। हजुरहरूले धेरै त्यसमा कमेन्ट दिनेको कारणले मैले अहिले यहाँनिर प्र्याक्टिकल भिडियो बनाउन चाहेँ। हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् अनि मात्रै मजाले बुझ्नु सक्नुहुन्छ। हजुरहरूको क्वेसनको अन्सर यहीँबाट दिनेछु मैले। What is पिना, के हो पिना, के हुन्छ भनेर धेरै किसिमको क्वेसन सोध्नु भएको छ। यो पिना भनेको यस्तो हुन्छ है त, हेर्नुहोस्। यो अचेलको केटाकेटीलाई चाहिँ थाहा रहेन रहेछ, हामी मेरो उमेरको साथीभाइहरूलाई सबैलाई थाहा छ। योलाई भन्छ मस्टर्ड केक भनेर भनिन्छ है त साथीहरू। अरू हामीले के भन्छौँ, पिना भन्छौँ। अनि हिन्दीमा चाहिँ सरसो खली भनेर भनिन्छ है त साथीहरू। अब यो पिना चाहिँ कसरी निस्किन्छ भन्ने क्वेसन पनि आउँछ। यो चाहिँ तोरी जब हामीले पेल्छौँ नि, तोरी पेलेपछि चाहिँ तेल निस्किन्छ, तेल निस्केपछि चाहिँ बाई प्रडक्ट पिना भएर निस्किन्छ है त साथीहरू। अनि यसलाई चाहिँ अब पशुहरूलाई नि खिलाउँछ, अरू यस्तो खेतमा पनि मलको तोडमा यो लगाइन्छ। यसलाई पनि कसैले पाउडर बनाएर लाउनुहुन्छ भने कसैले लिक्विड बनाएर लाउनुहुन्छ। मैले भिडियो बनाउँदाखेरि कसैले भन्नुहुन्छ यो त कालो छ भन्नुहुन्छ, कसैले यो पहेँलो छ भन्नुहुन्छ। कालो तोरीको कालो कलरको हुन्छ अनि सेतो तोरीको सेतो खालको यस्तो आउँछ है त साथीहरू। अनि यो चाहिँ सेतो हो अनि कालो तोरीको चाहिँ कालो खालको हुन्छ यो पिना चाहिँ। अनि हो त्यसमा हजुरले बुझ्नुहोस्। भन्नुभएको छ कि हजुरहरूले कि अब त्यो चाहिँ अब मैले 6 महिना चलाउँछु, युज गर्छु भनेर भनेको छु नि त। 6 महिनासम्म त अब हाम्रो एउटा कोलोनीको नै पुरा किरा मकौडा आएर झिँगा आएर चाहिँ पुरा दूषित हुन्छ होला हाम्रो यो ठाउँ भनेर भन्नुहुन्छ। आउँदैन है त साथीहरू। नआउने तरिका पनि म भन्ने छु, आउनुहोस्। मैले भिडियो देखाएको आज 5 दिनभन्दा पनि धेरै भयो। हजुरहरूले 1.5 मिलियन त्यतिजनाले हेरिसक्नु भएको छ। यही हो, हेर्नुहोस् त यो। अनि मैले यसमा के हालेको थिएँ भने कफी हालेको थिएँ। कफी पनि मैले किनेर हालेको होइन, एक्सपायर भएको कफी हालेको। हजुरहरूले चाहिँ कहीँनिर केक बनाउने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ अब फ्याँकेको हुन्छ, त्यो युजलेस भइसकेको फ्याँकेको हुन्छ नि त, त्यहाँबाट नि सम्पर्क गर्नु सक्नुहुन्छ। अनि हेर्नुहोस् 5 दिनभन्दा धेर भइसक्यो, यसमा किरा पनि छैन, केही पनि छैन। मैले छोपेर पनि राख्दिनँ। अनि यस्तो भएर यसरी मैले बारम्बार यसरी चलाइराख्छु, यस्तो गरेर चलाइराखेको हुन्छ हेर्नुहोस् यो। अनि यतिको बाक्लो हुन्छ। अनि कति साथीहरूले भन्नुभएको छ यो गनाउँछ, किरा पर्छ यसमा भनेर भन्नुहुन्छ। मेरो कहिले पनि किरा पर्दैन, मैले केही केमिकल पनि हाल्दिनँ। मैले ओन्ली यसमा कफी र पिना हालेको छु। जस्तो कि यो पिना, यस्तो खालको पिना मात्रै यसरी नै हालेको छु। अनि यो मैले भनेको थिएँ हजुरहरूलाई कि 3 दिनपछि चाहिँ युज गर्नुहुन्छ भनेको थिएँ, अहिले 5 दिनभन्दा धेर क्रस भइसक्यो, यस्तो भएको छ हेर्नुहोस्। अनि अब यतिको बाक्लो बनाउनुको लागि चाहिँ मैले के गरेको छु भने यसरी नै यो पानी भयो, यो पानीमा चाहिँ मैले यसरी नै यो यसरी हालिदिएको, यो यसरी हालिदिने हो, यसरी नै भिजाइदिने हो। अनि फेरि कतिले भन्नुभएको छ कि कोही कोही साथीहरूले कफी नहुँदा पनि हुन्छ सिस्टर भन्नुभएको छ। हजुरले कफी नै हाल्नु भन्ने जरुरी छैन। मैले चाहिँ मेरो बुढाले फ्रीमा ल्याइदिनु भएको भएर चाहिँ त्यसलाई फ्याँक्नु भन्दा चाहिँ मैले यसमा गार्डनको लागि युज गरेर मैले कफी हालेको, त्यही भएर कालो कालो देखेको छ। अनि हजुरहरूले कफी छैन भने पनि यसरी नै यो मैले अघि पिना हालिसकेँ। अनि पिना चाहिँ यसरी नै 3 दिनसम्म यसरी घोल्दै यसरी राख्नुहोस् यसरी नै। अनि अब हामीले यो युज त गर्नु पर्यो, अब 3 दिन आज 5 दिन धेर भइसक्यो। अनि मैले चाहिँ यो अलिकति मात्रामै यति अलिकति मात्रामा यसरी यसरी युज गर्छ, अलिकति नै। यो 20 लिटरको बाल्टीमा यसरी हालेँ, हेर्नुहोस् त, यो धेर बाक्लो हाल्ने होइन है, यतिको यसरी पातला हाल्यो है, हेर्नुहोस् यसरी नै पातलो बनाइदिइसक्यो। हेर्नुहोस् त, बाक्लो धेर हाल्नु हुँदैन। अनि मैले यहाँनिर अब यहाँबाट यो यहाँ पानी यो अलिकति यसको भाग त निकालेर यहाँ घटाइदिएँ नि त होइन। अनि यो भाग त अलिकति खाली छ, अनि त्यहाँ त्यो माथि योबाट सङ्लो पानी ल्याउनुहोस्। अनि फेरि यसमै थपिदिने हो, यसरी थपिदिने हो। यसरी थपेर फेरि यसलाई यसरी नै घोलिराख्ने हो, एकखेप यसरी नै स्वयं घोलिदिएपछि भयो। यो एक डब्बा यसरी नै एक डब्बा यसरी अलिकति निकाल्यो भने त्यति नै पानी थप्दै घोल्दै राख्यो भने कहिले पनि हाम्रो यो पिना चाहिँ किरा पर्दैन त साथीहरू। अनि यसलाई नचलाइकन यत्तिकै राख्यो भने चाहिँ किरा पर्नु सक्छ। मैले चाहिँ अब अलिकति चलायो फेरि अर्को पानी थपिहाल्यो, अलिकति चलायो अर्को पानी थपिहाल्यो गरेर चाहिँ अनि यसरी चलायो भने चाहिँ कहिले पनि गनाउँदैन, केही पनि हुँदैन। खोइ हजुरहरू आउनुभएको छ त मेरो गार्डनतिर पनि कति साथीहरू घुम्नु आउनुभएको छ त, खोइ केही गनाएको त मलाई त भन्नु पनि भएको छैन, के गनायो भनेर भन्नुभएको छैन। मैले आफै नै यहाँ आउनुहोस् मेरो टेरेस गार्डनको कमाल भन्दै मैले यो पिनाको यो लिक्विडहरू मैले प्रोसेस हजुरहरूलाई देखाइराखेको हुन्छु है त साथीहरू। अब यो कस्तो कस्तो बिरुवामा लाउनु त, अब विन्टर सिजन त गइसक्यो, विन्टर सिजनको अब फुल्दै गरेको फुल छ भने हजुरले लाउनु हुँदैन। अनि अब कस्तो कस्तो फुलमा चाहिँ हाल्ने युज गर्दाखेरि चाहिँ अहिले 4 बजी पछि मात्रै हजुरहरूले युज गर्नु सक्नुहुन्छ है त साथीहरू। बिहा यस्तो दिउँसो मध्ये दिउँसोमा चाहिँ हाल्नु हुँदैन।
अनि अब जाम के केमा लाउने रहेछु मैले, हेर्नुहोस्। यसरी नै ढकमक्कै फुलिराखेको यो जेरेनियम छ भने जेरेनियमहरूलाई नहाल्नुहोस्, विन्टर सिजनमा नहाल्नुहोस् भनेर मैले अघि भनिहालेँ। अब चाहिँ यो जेरेनियम चाहिँ मेरो चाहिँ ठाउँ नभएर यो माथि नै यत्तिकै छ साथीहरू, हेर्नुहोस् न, म मजबुर छु के। हजुरको चाहिँ ठाउँ छ भने चाहिँ एक समयको बिहानको होस् चाहे बेलुकाको होस्, एक एक समयको आधा दिनको घाम लाग्ने ठाउँमा राख्नुहोस्, राम्रो भएर फुल्छ। बिचरा मेरो फुलहरू रुइराखेको छ नि मैले ठाउँ नभएर साथीहरू। तर यसमा मैले पिनाको झोलमल मैले हाल्ने छुइनँ। अब के केमा हाल्ने छु आउनुहोस् त सर। मेरो अस्ति नै मैले रिपोर्टिङ गरेको यो मेरो डार्क कलरको यो बेगन बेली छ। अनि फेरि यो अब मैले झोलमल त हाल्छु होइन, कति कति दिनमा के हाल्ने हो भनेर पनि क्वेसन आइरहेको हुन्छ। मैले चाहिँ हप्तामा 2 दिन 2 खेप भनौँ न, 2 खेप चाहिँ दिन्छु हप्तामा। अब कुनै दिन भयो नि 2 खेप दिन्छु, किनभने नि हाम्रो यो पर्मानेन्ट हो यो बेगन बेली चाहिँ। अब यो चाहिँ पर्पल कलरको हो। अनि यो मेरो जहिले 12 महिना फुल्ने, अब यस्तो मजाले फुल दिइरहेको छ भने चाहिँ अब यसलाई त खानेकुरो त चाहियो चाहियो। अनि अब हामीले सलिड मल मात्रै दिएर राख्यो भने चाहिँ गमला भरिन्छ नि त, त्यस कारणले चाहिँ अब खस्रो मल चाहिँ दिइराख्नु मिल्दैन। त्यस कारणले चाहिँ मैले यो बेगन बेली चाहिँ अलिक चिसो चिसो रहेछ मैले नहालेको। अनि यो ललिपप फ्लावरमा पनि मैले यसरी हाल्दैछु। यसको बिरुवा छ कि छैन भनेर कमेन्ट पनि पक्कै पनि आउँछ, छ है त यसको बिरुवा। अनि यो पेन्डास पनि मैले रिपोर्टिङ गरेको, हजुरहरूको अब बुढो बुढो बोट भएर बसेको छ भने चाहिँ रिपोर्टिङ गर्ने बेला भयो, यो 12 महिना फुल्छ। अनि यो मैले रिपोर्टिङ गरेर चाहिँ अलिकति सोकमा गएको छ, तर मर्दैन यो। अनि हेर्नुहोस् न, यो मनपर्छ कि मन पर्दैन यो जेड रोफा, वाउ यस्तो भएर फुल्छ मजाले, भर्खर कोपिला लाग्दैछ। अनि यो जेड रोफा पनि 12 महिना फुल्ने फुल हो, यसको बिरुवा चाहिँ मेरो सकिसकेको छ। अनि यिनीहरूलाई चाहिँ राम्रो मल जल यस्तो लिक्विड मलहरू दियो भने मात्रै मजाले फुल्छ है साथीहरू। यसरी नै भित्ने गरी सरर यसरी हालिदिनुपर्छ। अब यो पनि यो पिङ्क कलरको हेर्नुहोस् त, यो मेरो टिकोमा पिङ्क कलरको यसरी आएको छ यसरी। अनि यो पनि अब गर्मी महिनाभरि फुल्छ। अनि यसको बिरुवा पनि मसित एभाइलेबल छ। अनि यो चाहिँ मेरो 10 इन्चीको गमलामा छ, मैले 12 इन्चीको गमलामा मैले फिलअप गर्नुपर्ने छ। अनि यसलाई पनि यसरी नै झोलमल, लिक्विड झोलमल दिनेछु। अनि हेर्नुहोस् त, मेरो भ्युवर्स, मेरो साथीहरूले यति खोज्नु भएको छ कि मेरो आज आइपुगेको छ यो टिकोमाको बिरुवा। अनि कति 10-15वटा त लगी पनि सक्नुभयो। एउटा टिकोमा हुन्छ पहेँलो, निखुर पहेँलो हुन्छ भने यो चाहिँ ओरेन्ज र येल्लो मिसेको हुन्छ। यो पनि हाइब्रिड हो, यो पनि हाइब्रिड हो, रेड कलरको पनि हाइब्रिड हो, यो पिङ्क कलरको पनि हाइब्रिड हो। यो 3 कलरकै मसित बिरुवा पनि एभाइलेबल छ। हजुरहरूले मिलाएर बुझ्नुहोस् कि जति पनि पर्मानेन्ट बिरुवालाई चाहिँ हजुरहरूले चाहिँ अब हप्तामा चाहिँ दुई खेप दुई खेप चाहिँ अब झोलमल चाहिँ दिने बेला भयो है त साथीहरू। कुनै पनि एक मुष्टमा हजुरहरूले बुझ्नुहोस् कि कुनै पनि पर्मानेन्ट बिरुवालाई हाल्नु सक्नुहुन्छ। तर मेरो छेउमा अहिले लालुपाते छ, यो लालुपातेलाई नै हाल्ने हो भन्नुहुन्छ। लालुपातेलाई अहिले अब यसको सिजन अफ हुँदैछ। अब डे बाई डे यसको यो लुक्स, यो यस्तो फुलेको लुक्सहरू सबै हट्दै जान्छ। यो लालुपातालाई हाल्ने होइन, अरू अरू पर्मानेन्ट बिरुवालाई सबैलाई हाल्ने हो। अनि हेर्नुहोस् त साथीहरू, यो यसलाई भन्छ डबल चाँदनी। यो डबल चाँदनी पनि अब मजाले फुल्ने बेला भएको छ। मोगराहरू भयो, मधुकामिनीहरू, जुनै पनि अब धेरै जसो चाहिँ गर्मी मौसममा चाहिँ व्हाइट कलरको मात्रै एकदम मजाले फुल्ने गर्छ। अनि यस्तोहरूलाई यो पर्मानेन्ट बिरुवा हो, हजुरले भुइँमा रोपेको छ भने नि प्रुनिङ गरिसक्नु भयो होला। अनि मैले यो गमलामा रोपेको नि प्रुनिङ गरेर नि यत्रो हाइट भएको छ। अनि यसलाई पनि मैले यसरी नै झोलमल दिनेछु है त साथीहरू। किनभने अब यो पर्मानेन्ट बिरुवा गर्मीमा फुल्ने फुल चाहिँ अब एक खेप फुलेर चाहिँ हराउँदैन नि त। अब एउटा फुल्छ, फेरि कोपिला लागेको लागेको गर्छ, एउटा फुल्छ, फुलिसकेको त अब हाम्रो झोलमल खाइसकेको हुन्छ, फेरि आउनेवाला यो बच्चा कोपिलाहरूलाई नि त चाहियो नि त खानेकुरा होइन साथीहरू। त्यस कारणले चाहिँ हामीले हप्तामा 2 खेप चाहिँ झोलमल दिँदै राख्नुपर्छ। यो घन्टी फुल हामीले हेबिस्कस भनेर भन्छौँ होइन। अनि यो फुल चाहिँ गर्मी मौसममा बेसरी फुल्ने फुल हो। चाहिँ जाडो महिनामा पनि फुलिरहेको थियो, गर्मी मौसममा पनि फुलिरहेको थियो, तर अहिले किन फुलेको छैन, के कारण छ? साथीहरूलाई मैले प्रुनिङ गर्ने बेला भयो, प्रुनिङ पनि गर्नुहोस् भनेको थिएँ अस्ति फेब्रुअरी महिनामा, मैले पनि गरेँ प्रुनिङ, कटिङ पनि सारेँ, कोही सर्यो कोही सरेन, र पनि यतिखेर त मजाले फुल्नु पर्थ्यो, किन फुलेन त साथीहरू? हजुरले सोच्नु भएको छ? सोच्नु भयो नि पक्कै पनि किन फुलेन भनेर होइन। यो फुललाई चाहिँ अब मैले प्रुनिङ गरेँ, सबै मुना पनि पलायो, सबै थोक पलायो, तर यो किन फुलेन भन्नु पर्दाखेरि चाहिँ यो रुट बाउन्ड भइसकेको छ। यो जरा रुट बाउन्ड भएर पनि यो जरा माथि माथि निस्किसकेको छ। हेर्नुहोस्, जराहरू यसरी माथि माथि निस्किसकेको छ। यसको मतलब हामीले बुझ्नुपर्छ कि जरा ग्रोथ नभएपछि हाम्रो फुल फुल्दैन। यति विचार गर्नु हजुरहरूको नि, मेरो भएको छ भने हजुरहरूको पनि कसै कसैको त्यस्तै भएको छ होला है त साथीहरू। त्यस कारणले मैले अब समय निकालेर यिनीहरू सबैलाई मैले रिपोर्टिङ गर्नेछु। अनि ए मेरो त फुलेन भनेर के यिनीहरूलाई खानु नदिनु त, मलजल नदिनु त? मल दिनु जरुरी छैन, मैले रिपोर्टिङ गरेको छुइनँ, मल दिन्न, तर मैले यसरी नै यो लिक्विड झोल मल चाहिँ यसरी दिनेछु यिनीहरूलाई है त साथीहरू। अनि यस्तै गर्नुहोस्। अनि यस्तै गरेर फुलेको छैन भने रिपोर्टिङ गर्ने बेला भएछ भनेर बुझ्नुहोस्। मैले अब रिपोर्टिङ गर्नेछु, अब समय मिलाएर मैले रिपोर्टिङ गर्नेछु, त्यसमा पनि मैले अर्को भिडियो ल्याएर देखाउने छु हजुरहरूलाई। अनि हेर्नुहोस् त साथीहरू, यो नाग चम्पा हो, यो अर्को खालको पिङ्क चम्पा हो। यसको पनि हजुरहरूलाई मैले रिपोर्टिङ गरेर देखाएको थिएँ। यसको सोइल मिक्स के के दिनुपर्छ भनेर सबै मैले जानकारी दिएको थिएँ साथीहरू।
अनि हजुरहरूले मेरो भिडियो हेरेर यो रिपोर्टिङ पनि गर्नुभयो होला, कटाइ छटाइ पनि गर्नुभयो होला। मेरो चाहिँ रिपोर्टिङ गरेर पनि यो सबै ठुट्टे भएर अनि न्यू ग्रोथ यसरी बेबी यस्तो पुरा आएको छ, यस्तै भएको छ। अनि हेर्नुहोस् न यो पेन्जी कस्तो दामी फुलेको साथीहरू। अनि कोही कोही साथीहरूले चाहिँ अहिले अर्डर गर्नुहुन्छ, यो पेन्जीको सिजन त गइसक्यो नि साथीहरू, यो चाहिँ अब सिजन अफ भइसक्यो। हजुरहरूले अब यो अब सिजनको फुल चाहिँ अर्डर नगर्नु होला है त साथीहरू। यो भिडियो हेरेर अर्डर गर्नुहुन्छ क्या, यो छ यो छ भन्दै बिचराहरूलाई थाहा नभएर हो। नयाँ नयाँ फ्लावर लभर साथीहरूलाई थाहा छैन नि त, पहिला पनि म त्यस्तै हुन्थेँ। अनि अब यो पेन्जीको सिजन पनि गयो साथीहरू। अनि हेर्नुहोस् न, 12 महिना फुल फुल्ने भनेर भन्नुहुन्छ साथीहरूले। अहिले त मैले भिडियोमा भन्दा भन्दा टिकटकमा, फेसबुक पेजमा, युट्युब च्यानलमा भन्दा भन्दा कति साथीहरूलाई थाहा भइसक्यो। यसको नाम हो फर्स्ट लभ। नयाँ साथीहरूलाई अब थाहा नहुनेलाई भनेको है त, यसको नाम हो फर्स्ट लभ रेड पेन्डा भन्छ, यसलाई गोल्डन पेन्डा भन्छ। अनि यसको बिरुवाहरू पनि कति साथीहरूले लगिसक्नु भएको छ। अनि कतिले भन्नुहुन्छ मेरो त सार्नुमा गल्ती भयो कि के भयो, मर्यो भनेर भन्नुहुन्छ। मर्दैन, यो पर्मानेन्ट बिरुवा हो यिनीहरू। हेर्नुहोस् त, पुरा भुइँमा हो भने त एक मुष्ट मैले हप्तामा दुई दिन हो यसरी मैले झोलमल दिन्छु र यसको कमाल यस्तो हुन्छ। अब फुल्ने फुल फुल्दै गर्छ, अनि वेस्ट हुने वेस्ट हुँदै गर्छ, कोपिला लाग्ने कोपिला लाग्दै गर्छ, यस्तो हुन्छ क्या साथीहरू। फुल्ने फुल फुलिरहेको छ, वेस्ट हुने वेस्ट भइरहेको छ, यी नयाँ पलाउने पलाइरहेको छ, कोपिला लाग्ने लागिरहेछ, यस्तो भएर एक मुष्ट भएर फुल्छ। पर्मानेन्ट बिरुवा हो। अनि हजुरहरूको चाहिँ अब कसैले भन्नुभएको छ नि यस्तो भएर चिक्रिक्कै भएर गिङरिङ्गै भएर बसेको छ, यस्तो भएको छ, पक्कै पनि यस्तै भएको होला मेरो विचारमा चाहिँ। अनि त्यसलाई यस्तो गरिदिनुहोस् न, यस्तो गरेर चुडाइदिनुहोस् न यसरी, अनि मजाले फेरि नयाँ न्यू ग्रोथ हुन्छ, यस्तै भएको छ होला नि त होइन। यस्तो गरिदिनुहोस्, नो टेन्सन, टेन्सनै छैन, यस्तो गरिदिनुहोस्। अनि भयो यस्तो बुस्सी भएर आउँछ नि त साथीहरू। अनि यस्तो लामो लामो पनि लोग्नु भएको छ होला नर्सरीबाट कहीँबाट, पहिला पहिला मैले पनि त्यस्तै गरेर पठाएको छु। हजुरले माथिबाट पिन्चिङ गरिदिनुहोस्, अनि मजाले यस्तै भएर फुल्ने छ है त साथीहरू। त्यही भन्नु चाहन्छु कि आजको मेरो भिडियो पिनाको विषयमा मैले बनाएको यो भिडियो, तर गर्दा गर्दै सबैको बारेमा मैले केयर टिप्सहरू दिँदै गएँ, देखाउँदै गएँ। अवश्य पनि साथीहरूले बुझ्नुभयो होला। त्यही भन्नु चाहन्छु कि नयाँ नयाँ साथी अवश्य पनि जुड्नु भएको छ मेरो यो भिडियोमा, सब्सक्राइब गरी गरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। के खुल्दिन लाग्छ कि त्यो अनुसार कमेन्ट लेखिदिनुहोस् है त साथीहरू। अनि मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् मेरो भिडियोमा आएर। अझसम्म हजुरहरूले एकदम समय लिएर हेरिदिनु भएकोमा thank you भन्न चाहन्छु। अनि फेरि आउनेवाला समयमा फेरि नयाँ जानकारी साथमा नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, जय नेपाल, जय हिन्द।